गुरु पुष्कर खतिवडा, यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
सन्तोष बस्नेतलाई स्वागत छ। हाम्रो स्क्रिनमा पहिलो पटक हुनुहुन्छ, तर एकदमै फरक आज उहाँको भाग्य र भविष्य हामी हेर्नेछौँ। गुरुले एकदमै भनिदिनु हुनेछ र उहाँलाई चाहिँ अझ अगाडि बढ्न सहज होस् भन्ने मात्रै हाम्रो उद्देश्य हो। र एकदम भाइरल हुनुहुन्छ सन्तोष, तर एकदमै सिलेक्टेड काम मात्रै गर्नुहुन्छ। सो आज हामीसँग कुराकानी गर्नको लागि, उहाँको भाग्य भविष्य हेर्नको लागि हामी तयार छौँ। गुरु, जन्ममिति सबै सेट भइसक्यो, ल उहाँको भाग्य भविष्य सबै बताइदिनुहोस्।
हजुर, भइसक्यो। हुन्छ। अब उहाँ माघ महिनाको शुक्ल पक्ष सोमबारको दिन दशमी तिथिमा जन्मिनु भएको छ। आर्द्रा नक्षत्रको पहिलो चरण कुबाट न्वारानको नाम आउँछ उहाँको। र स्वान योनि आद्यनाडी नरगण मार्जार वर्ग शूद्रवर्ण र सर्प आसन उहाँको रहेको छ। विशेष गरेर उहाँको चाहिँ लग्नमा चन्द्रमा आएर बसेका छन्। चन्द्रमा भनेको आत्मकारक ग्रह हुन्छ र आत्माको ग्रह चाहिँ शिरमा आएर बसिदिएको कारणले गर्दाखेरि जहिले पनि यस्ता मान्छेहरू पोजिटिभ थिङ्किङका हुन्छन्, जहिले पनि कहिले पनि नेगेटिभलाई दिमागमा आउन दिँदैनन्। चाहे जति जोसुकैले जेसुकै भनोस् होइन, जोसुकैले जेसुकै गरोस्, त्यसलाई नजरअन्दाज गरेर जहिले पनि राम्रो काम गरेर अगाडि बढ्नुपर्छ भन्ने प्रकारको चाहिँ चन्द्रमा लग्नमा बसिसके पछाडि त्यस्तो व्यक्तिहरू हुन्छन्। त्यसमाथि पनि उहाँको भनेको मिथुन लग्नको मान्छे हुनुहुन्छ। मिथुन लग्नको मान्छे दुखी चाहिँ हुन्छन् फेरि, विशेष गरेर पारिवारिक होस् अथवा कुनै पनि कारणले गर्दाखेरि होस्, अलिकति दुखी चाहिँ बनाउने ग्रह हो हजुरको है। तर पनि के भयो त भन्दाखेरि चन्द्रमा शिरमा बसिदियो, जसले चाहिँ त्योसँग लड्न सक्ने क्षमता चाहिने भन्दा धेरै दियो। त्यो भएर दुःखभन्दा पनि बढी सुखसँग डर लाग्छ यस्तो मान्छेलाई, दुःखसँग भन्दा पनि सुख, किनभने दुःख भनेको चाहिँ एउटा मित्रता भइसकेको हुन्छ क्या यस्तो मान्छेहरूसँग। किनभने त्यसलाई दृष्टि पनि तपाईँको चाहिँ नि नौ राशिले दिइसकेका छन्, धनु राशिले दिइसकेका छन्। र अर्को कुरा के छ भने चतुर्थ घरमा राहु र मङ्गल एकै ठाउँ आएर बसिदिएका छन्। हजुरको चतुर्थ घरमा राहु र मङ्गल एकै ठाउँ बस्नाले अलिकति थोरै विषयोग बनाइदिन्छ यो कुण्डलीले। सानोमा झुक्किएर होस् अथवा चाहिँ पछि गएर झुक्किएर अथवा जानी अन्जानीमा चाहिँ अलिकति विषहरूबाट जोगिनुपर्छ, झुक्किएर खाइन सकिन्छ अथवा भनौँ न शरीरमा चाहिँ त्यस्तो विषालु चिजहरू, विशेष गरेर कोही विषालु काँडाहरूले घोच्यो अरे भनेर त्यस्तो चाहिँ सुन्नमा आउँछ, त्यस्तो प्रब्लमहरू चाहिँ यो ग्रहको कारणले, अथवा सर्पहरूले टोक्न सक्ने होइन, अथवा चाहिँ जनावर अलिक विषालु जनावरहरूले टोक्न सक्ने त्यस्तो योग यो कुण्डलीले बनाउँछ। आजसम्म छ छैन मलाई थाहा भएन होइन, तर यो चाहिँ योग यो ग्रहले बनाउन सक्छ। त्यो कुरामा चाहिँ हजुरले अलिकति जोगिनुपर्छ। ठिक त्यस्तै गरेर शुक्र, बृहस्पति, बुध आएर तपाईँको चाहिँ राजयोग बनाएर कुण्डलीमा चाहिँ बसिदिएका छन् है। हजुरको भाग्य घरमा नौ घरमा सूर्य आएर त्रिकोणमा बसिदिएका छन्। म हजुरको थोरै ग्रहको डिग्री हेर्छु, कुन ग्रहले कति फल दिँदैछ भनेर। हजुरको सूर्य एकदमै कमजोर छन्, 4 डिग्रीका छन्। 1 देखि 6 डिग्रीका सूर्य भनेको जहिले पनि बाल अवस्थाका सूर्य हुन्छन्, बच्चा अवस्थाका, जसले 0% यिनले फलै दिन सक्दैनन् हजुरलाई होइन। सूर्यले फल नदिएको कारणले गर्दाखेरि चाहिँ नि अलिकति के भयो, के बनायो भने हजुरलाई रगत सम्बन्धीको समस्याले यसले अथवा टाउको दुख्ने अथवा आँखा सम्बन्धीको समस्याले हजुरलाई थोरै सताइराख्न सक्छ बेला बेला, विशेष गरेर सूर्यको ग्रह सूर्यको दशा चलेको बेलामा है। अब हजुरलाई के छ भने चन्द्रमा पनि 60 डिग्रीका भए, 50% मात्रै फल दिने भए यिनले किशोर अवस्थामा आए है। ल लग्नमा आएर चन्द्रमा बसेका छन्, चन्द्रमाले फल हजुरलाई दिइराखेका छन्। र यति बेला हजुरले के भन्छ भने जसरी म अघि मैले अफेयरमा सुने तपाईँले चाहिँ सिलेक्टेड पर्सनहरूसँग मात्रै काम गर्नुहुन्छ, बस हजुरले गर्ने नै यही हो। किनभने तपाईँको भाग्य घरको सूर्य तपाईँको चाहिँ नि कमजोर भएर बसिदिएका छन्। यदि सूर्य मजबुत थिए भने तपाईँलाई चाहे जस्तोसुकै मान्छे होस् कसैले पनि केही गर्न सक्ने थिएन है। तर सूर्य कमजोर भइसके पछाडि चाहिँ नि हजुरलाई मान्छेहरूले चाहिँ नेगेटिभ तरिकाले युज गरेर छोडिदिन पनि, फसाइदिन पनि सक्छन् क्या उहाँलाई। त्यो भएर सेलेक्टेड पर्सन, आफ्नो मनले आत्माले रोजेको मान्छेसँग मात्रै काम गर्नुपर्छ हजुरले। र त्यस्तै गरेर तपाईँको चाहिँ नि केतु शनि आएर बुबाको घरमा बसिदिएका छन् र चाहिँ नि सूर्य यहाँ छन्, शुक्र बुध र बृहस्पति गएर आठौँ घरमा शिक्षा क्षेत्रबाट खासै उन्नति प्रगति गर्ने खालका ग्रहहरू होइनन्। बिचमा गएर पढाइ कुनै कारणवश छोड्नुपर्ने हुनसक्छ है, पारिवारिक कारण अथवा कुनै कारणले छोड्न सक्नुपर्ने हुनसक्छ, अथवा पढे पनि त्योबाट लाभ उठाउन सक्ने ग्रह छैन। मनमा धेरै वेदना हुन्छ, किनभने आत्मकारक ग्रह एकदम कोमल मनका हुन्छन् यस्ता मान्छे, छिट्टो आँसु आइहाल्ने प्रवृत्तिका हुन्छन् हैन। र कसैलाई पनि एकदम चाँडै चाहिँ भनौँ न कसैको दुःख देख्नै नसक्ने, छिट्टो कसैप्रति आफूसँग चाहिँ हिँड्दा हिँड्दै कोही एकदम दुखी मान्छे देख्यो भने आफूले लगाएको लुगा फुकालेर दिन पनि तयार हुन्छन् क्या यस्ता प्रकारका मान्छेहरू चाहिँ।
कुण्डलीमा चाहिँ त्यो भन्छ हैन। हजुर हुँदैछ छैन पनि भन्दैन होला, एकदम हुँदैछ।
एकदम एकदम हो।
ल, हजुरको यति बेला कुण्डलीमा सिद्धाको दशा चल्दैछ है। सिद्धा भनेको चाहिँ नि विवाह कारक ग्रह, विवाह त गर्नुभएको छैन होला, छैन। भनिसके पछाडि हजुरले विशेष गरेर नौ राशि पत्नीको घरमा आएर बसेका छन्। नौ राशि भनेको धनु, धनुका स्वामी हुन्छन् बृहस्पति। हजुरले चाहिँ विशेष गरेर बृहस्पतिको दशामा सूर्य चलेको बेला विवाह गर्नुभयो भने अत्यन्तै उत्तम हुन्छ। अथवा सिद्धाकै दशामा पनि बृहस्पतिको हैन दशा चलेको बेला हजुरले विवाह गर्नुभयो भने अत्यन्तै शुभ हुन्छ। जसको चाहिँ योग हजुरलाई लगभग विवाहको योग त हजुरलाई 2076 साल 3 महिना 16 गतेदेखि नै आएको हो। त्यति बेलादेखि नै यता हजुरलाई चाहिँ केटीहरूबाट पनि अलिकति चाहिँ नजिक बनाउन खोज्ने खालका ग्रहहरू हजुरको आएका हुन् है। त्यस्तै गरेर विवाहको लागि हजुर सोच्दै हुनुहुन्छ भने 2078 साल 12 महिना 6 गतेदेखि हजुरको विवाहको लागि पनि अत्यन्तै उत्तम ग्रहहरू यति बेला मानिन्छ। त्योभन्दा अगाडि चाहिँ विवाह हजुरले नगर्दै राम्रो हुन्छ, किनभने सङ्कटाम इत्यादिको ग्रहहरू त्यति बेला चलिरहेका हुनेछन् र धान्यको दशामा विवाह गर्दा अत्यन्तै उत्तम हुनेछ। र के पनि भन्यो भनेदेखि तपाईँले चाहिँ नि विशेष गरेर अलिकति राजयोग कुण्डलीमा बनिएको, तर राजयोग बनिए तापनि म हजुरको शुक्र र बृहस्पतिको पनि डिग्री हेर्छु। हजुरको बृहस्पति 13 डिग्रीका छन्, शुक्र 25 डिग्रीका छन् है। बृहस्पति 13 डिग्री भनेको चाहिँ नि तपाईँको पूर्ण युवा अवस्थामा बृहस्पति आएर बसिदिएका छन्, जसले 100% तपाईँलाई फल दिन्छन् है। त्यो भएर कम पढे पनि दिमागमा चाहिँ धेरै पढेका मान्छेहरूलाई पनि टप्न सक्ने दिमागको यो ग्रहले बनाउँछ। किनभने बृहस्पतिको 1 2 3 4 5 दृष्टि सिधै द्वितीय वृक्ष राशिलाई पर्ने बित्तिकै तपाईँको वृक्षका स्वामी शुक्र हुन्छन् र शुक्र बृहस्पतिसँगै आफ्नै घरमा आएर बसिदिएका छन्। त्यो कारणले गर्दाखेरि पनि यसले के भन्यो भनेदेखि कुनै पनि काम गर्नु अगाडि 50 पटक सोचेर मात्र काम गर्ने बानी हुन्छ है। र यस्ता मान्छेहरूले विशेष गरेर त्यसको भोलिको भविष्य पनि आफै देखिसकेका हुन्छन्, मैले यो गर्दा राम्रो हुन्छ, यो गर्दा नराम्रो हुन्छ भनेर, र सोच्न सक्ने क्षमता अत्यन्तै धेरै भन्छ है। तर पनि सोझो बनाइदियो ग्रहले, सोझो प्रवृत्तिको अथवा चाहिँ भनौँ न अलिकति चन्द्रमाको कारणले गर्दा थोरै लज्जालु प्रवृत्तिको पनि बनाइदियो है। चन्द्रमाको ग्रहले अलिकति चन्द्रमा शिरमा भइसके पछाडि अलिकति जन्मजात शरीरमा केही दागीहरू पनि लिएर आउनुपर्ने खालका ग्रहहरू हजुरका हुन् है। छ ओके। जसले जुन जन्मजात दागी भइसके पछाडि जसले चाहिँ दोस्रो जन्म हो है यो मनुष्य योनिमा तिम्रो भनेर त्यसले प्रश्न पार्ने गर्छ है। नाकमा पनि सानो यहाँनिर दाग रहेछ, यो पनि चन्द्रमाको कारणले गर्दाखेरि बनायो। र हजुरले विशेष गरेर के गर्नुपर्ने हुन्छ भने मङ्गलबार र शनिबारको दिन माछा मासु खानुहुन्न है। मङ्गलबार र शनिबारको दिन फुल्ली भेज बस्नु पर्यो हजुरले, र शनिबारको दिन कालो कपडाहरू युज गर्न भएन र मङ्गलबारको दिन रातो कपडाहरू युज गर्नु भएन हजुरले। यति दुईटा कार्यलाई चाहिँ गर्नुहोस्। अनि त्यस पछाडि बिहान बिहान उठेर जहिल्यै हजुरले चाहिँ नि सूर्यलाई पानी चढाउने गर्नुहोला, किनभने सूर्य भाग्य घरको छन् र सूर्यको दृष्टि भनेको चन्द्रमालाई परेको छ है, अत्यन्तै शुभकारक ग्रह छन् है। सूर्यलाई हजुरले अलिकति मानमनितो गरेर पूजाआजा गरेर सूर्यलाई विशेष गरेर बिहान उठेर एउटा ताँबोको लोटामा जल लिएर पूर्व फर्केर सूर्यलाई एउटा म अफेयरमा मन्त्र पनि दिउँला हजुरलाई, त्यो मन्त्र उच्चारण गर्दै हजुरले सूर्यलाई पानी चढाउने गर्नुभयो भने अनि अझै हजुरको चम्किने योग आएको छ। हजुरलाई विशेष गरेर यति बेला चलेको भनेको हजुरको सिद्धाको महादशा हो। मैले अघि पनि भने सिद्धाको महादशामा यति बेला तत्काल चलिराखेको हजुरको ग्रह भनेको सिद्धाकै अन्तर्दशा हो, त्यो चाहिँ 10 महिना 6 गतेसम्म है। सिद्धा भनेको यति बेलासम्म छ र हजुरलाई अलिकति जोगिनुपर्ने समय 2077 10 महिना 6 गतेदेखि 2077 12 महिना 16 गतेसम्म हजुरले 2 महिना 10 दिन धेरै जोगिनुपर्छ। यो समय सङ्कटाको त पालो छ। यति बेला हजुरलाई चाहिँ नि विशेष गरेर मान्छेहरूले अलिकति चाहिँ नि हजुरको मन बिगारिदिन सक्छन्, ए त्यो त तेरो भविष्य बनाइदिन्छु, त्यो किन बस्छस् मसँग आइज होइन, अथवा चाहिँ म तेरो लाइफ बनाइदिन्छु भनेर हजुरको लाइफमा कोही इन्टर हुन खोज्छन्, तर उनीहरूले तपाईँलाई सकिदिन्छन्। त्यो भएको कारणले गर्दा यति बेला सङ्कटाले मन पनि बिगार्छ हजुरलाई, तर हजुरले यति बेला स्थिर भएर बस्नुपर्ने हुन्छ है। जोसँग आफू चाहिँ अगाडि बढिराख्नु भएको छ त्यो व्यक्तिलाई छोडेर अन्त जानुभयो भने फेरि हजुरको त्यहाँबाट दुर्भाग्य सुरु हुन्छ।
त्यो भएको कारणले गर्दाखेरि हजुरले विशेष गरेर शनिबार र मङ्गलबारको दिन माछा मासु नखाएर सूर्यलाई पानी चढाएर अनि यो समयमा थोरै आफूलाई अलिकति कन्ट्रोल गरेर राख्नुभयो भने चाहिँ नि हजुरको अत्यन्तै शुभयोग बनिएको छ। र अलिकति चाहिँ नि आमाको भावमा राहु र मङ्गलको कारणले गर्दाखेरि थोरै आमालाई शिरमा समस्या अथवा आमालाई थोरै शारीरिक समस्यामा ल्याइदिने खालका ग्रहहरू पनि हजुरको कुण्डलीमा बनिएका हुन्। कुनै समय आमालाई अथवा चाहिँ विशेष गरेर बुबालाई पनि हुनसक्छ, तर विशेष गरेर चाहिँ आमालाई अलिकति चाहिँ रोग बिराम भएको कारणले गर्दाखेरि धेरै खर्च गर्नुपर्ने, धेरै आत्तिनुपर्ने समय पनि क्रिएट गराइदिने खालका राहु र मङ्गलको कारणले गर्दाखेरि आमालाई बनिएका थिए भने बुबाको घरमा केतु र शनि बसेको छ। कर्मभावको बुबाको चाहिँ केतु र शनिकोले त्यति धेरै हजुरलाई फल दिएन। पितृ सुख अलिक कमै भोग गर्नुपर्ने खालका ग्रहहरू पनि हजुरको कुण्डलीमा बनिएका हुन्। बुबा हुनुहुन्छ हजुरको?
विदेशमा हुनुहुन्छ दाजु।
विदेशमा हुनुहुन्छ, त्यसै पनि कमै सुख भोग कमै नै बनायो। अलिकति आमालाई थोरै रोगी बनाउने ग्रह छ। आमाले विशेष गरेर के गर्नुपर्छ भने हजुरको आमाले चाहिँ नि सोमबारको दिन व्रत बस्ने गर्नुभयो भने राम्रो हुन्छ र प्रत्येक सोमबार शिवजीलाई शिवलिङ्गमा अलिकति दुध, काँचो दुध, गाईको दुध शुद्ध चाहिँ चढाउने गर्नुभयो र सेतो फुल, सेतो अक्षता चढाउने गर्नुभयो भने, दुबो चढाउने गर्नुभयो, बेलपत्ता चढाउने गर्नुभयो भने चाहिँ आमाको म्याक्सिमम् प्रब्लमहरू पनि सल्भ भएर जान्छन्। यो चाहिँ मैले हजुरको फ्यामिलीको बारेमा थोरै सर्टकटमा बताइदिएँ। र अब हजुरको भविष्यतिर जाऊँ है, कस्तो छ तपाईँको भविष्य भन्ने कुरा। तपाईँको चाहिँ नि मैले अघि पनि भने भाग्य घरको सूर्य र सूर्यको दृष्टि सिधै चन्द्रमालाई, यसले डबल राजयोग उहाँको कुण्डलीमा क्रिएट गरिदियो दृष्टिगत हिसाबले है। र दृष्टिगत हिसाबले र डबल राजयोग क्रिएट गरिदिने बित्तिकै उहाँको चाहिँ नि के छ भने, म फेरि एकचोटि चन्द्रमाको डिग्री हेर्न चाहन्छु। चन्द्रमाको डिग्री हजुरको 7 डिग्री छन् है। र चाहिँ नि सूर्य पनि हजुरको चाहिँ नि 4 मात्रै डिग्रीको भएको र चन्द्रमाले मात्रै थोरै फल दिइराखेको कारणले गर्दाखेरि हजुरले सूर्यलाई एक्टिभ गराउने बित्तिकै हजुरको डबल राजयोग क्रिएट हुन्छ है। र यो राजयोगले हजुरलाई जीवनमा कहिल्यै पनि दुःख हुन दिँदैन। त्यसै पनि सूर्य भनेको ग्रहहरूका मालिक हुन्, ग्रहहरूका राजा हुन्। नवग्रहमा चाहिँ हामी पूजा गर्दाखेरि पनि सूर्यादि पर्यन्तम नवग्रहादि देवताभ्यो नमः भनेरै पूजा गर्ने गर्छौँ। र सो कारणले गर्दाखेरि हजुरले सूर्यलाई एक्टिभ गराउनु होला। भविष्य हजुरको म धन सम्पत्तिमा हजुर चाहिँ टप हुनुहुन्छ भनेर त म भन्न सक्दिनँ है, तर जुन मान सम्मान र इज्जत अनि जनताको माया हजुरले पाउनुपर्ने हो त्यो चाहिँ हजुरले सोचे भन्दा पनि बढी पाउनुहुन्छ। हजुरले अहिले जति पाइराख्नु भएको छ करोडौँ गुणा त्योभन्दा बढी हजुरले पाउनुहुन्छ। र इज्जत भइसके पछाडि, नाम भइसके पछाडि पैसा भनेको केही पनि लाग्दैन मान्छेलाई है। त्यो भएर र हजुरलाई अझै राम्रो हुने भनेको समय चाहिँ अझै हजुरको जीवनमा कहिलेदेखि राम्रो हुन्छ त भनेर ग्रहले भन्दाखेरि के भन्नु भने हजुरलाई अझै जीवनमा राम्रो हुने भनेको चाहिँ नि 2078 12 महिना 6 गतेदेखि उता गइसकेपछि हजुरलाई जीवनमा अझै धेरै 77 12 महिना 16 गतेदेखि नै हजुरको राम्रो सुरु भइसकेको छ। अझै धेरै कति हो कति राम्रो, किनभने त्यति बेला हजुरलाई फिल्महरूमा पनि अफर आउन सक्छ। ग्रहहरूले त चाहिँ नि मङ्गलाको सङ्कटाको पालो सकिने बित्तिकै 10 महिनादेखि यति बेला चाहिँ फिल्महरूमा अफर आइहाले पनि हजुरले हात नहालिहाल्नु होला, किनभने यति बेला ग्रहहरू त्यति राम्रो चलेका छैनन्। 2077 साल 10 महिना 6 गतेबाट उता है, माघ 6 गतेबाट उता हजुरले यदि त्यस्तो कुनै कामहरू सरी 2077 साल 12 महिना 16 गतेबाट उता, चैत 16 गतेबाट उता हजुरलाई फिल्महरूमा पनि अफर आउन सक्छ अथवा देश विदेश घुम्ने पनि अफर आउन सक्छ। त्यति बेला हजुरले घुम्नु पनि हुन्छ र कमाउने योग पनि त्यति बेला बनिएको छ है। र के पनि भन्यो भने हजुरको भविष्यको कुरामा हजुरलाई चाहिँ एकदम आनन्दले सुखै सुख हुने योग भनेको चाहिँ कहिलेदेखि छ भन्नुहुन्छ भनेदेखि म हेर्दैछु, ल ठिक छ, 2090 साल 10 महिना 14 गतेदेखि, सरी 2083 साल 10 महिना 18 गतेदेखि है, 2083 साल 10 महिना 18 गतेदेखि लिएर हजुरलाई एकदमै धेरै राम्रो छ त्यति बेला है। त्यहाँबाट उता चाहिँ हजुरले लगभग लगभग हजुरको नाम बेचेर पनि मान्छेहरू पेट पाल्छन् क्या, त्यतिसम्म राम्रो बनाएको ग्रह चाहिँ नि ग्रहहरूले क्रिएट गरेको छ हजुरको भाग्य है। र रह्यो कुरा चाहिँ सन्तान घरको सातौँ राशि तुला, तुलाको स्वामी शुक्र, शुक्र आएर आठौँ घरमा बसिदिएको छन्। त्यो पनि दृष्टिगत हिसाबले दृष्टि भनेको शुक्रको केलाई परेको छ त भन्नुहुन्छ भनेदेखि चौथो राशिलाई परेको छ। यहाँ केही पनि नभएको कारण र चन्द्रमा त्यसै पनि निच, शुक्र त्यसै पनि उच्च भएको कारणले गर्दाखेरि पनि हजुरलाई नराम्रो त्यस्तो बनाउने खालका ग्रहहरू त केही पनि होइनन् है। तर हजुरले जोगिनुपर्ने समय चाहिँ कस्तो हो भनेदेखि जब हजुरको कुण्डलीमा राहुको दशा चल्छ अथवा मङ्गलको दशा चल्छ त्यति बेला चाहिँ हजुरले एकदमै धेरै जोगिनुपर्छ। जस्तै तपाईँलाई नराम्रो कहिलेदेखि थियो? 2000 चाहिँ
77।
होइन 2055 साल 8 महिना 24 गतेदेखि यता नै हजुरलाई चाहिँ ग्रहहरू अलिकति थोरै बिग्रेको र सानै उमेरमा अलिकति धेरै दुःख कष्ट हजुरले भोग्नुपर्ने होइन। त्यति बेला चाहिँ हजुरलाई दुर्घटनाहरू पनि बनाइदिन सक्ने अथवा मृत्युको योग पनि हजुरको कुण्डलीमा बनिएको थियो त्यति बेला हो।
थियो।
किन त्यति बेला हजुरलाई सायद आमाहरूले पनि भन्नुभयो होला त धेरै दुःखले बाँचेको होस्, नबाँच्ने मान्छे बाँचेको होस् भनेर हजुरलाई आमाले भन्नुभएको होला।
एकचोटि पहिरो जान आँटेको थियो सानैमा भन्नुहुन्थ्यो।
हो हो, एकदमै नराम्रो ग्रहहरू थियो त्यति बेला। तर हजुरलाई राहुले केतु र शनिसँगै बसेको कारणले गर्दाखेरि र यता चाहिँ नि शुक्र प्लस चन्द्रमा प्लस सूर्यले छेकिदिएको कारणले गर्दाखेरि पनि हजुरलाई जोगायो। पक्कै पनि आफूभन्दा अलिकति चाहिँ हाम्रो अब तथाकथित समाजमा बोल्ने चलन छ, आफूभन्दा अलिकति निच्चा जातिको मान्छेहरूको हातबाट बच्नुपर्ने होइन, अथवा चाहिँ अलिक तल्लो जातको मान्छेहरूबाट तथाकथित त्यही बोल्ने चलन छ, म माफी चाहन्छु, त्यस्तोबाट चाहिँ नि अलिकति जोगिनुपर्ने हजुरको ग्रहहरू बनिएको थियो। र हजुरले विशेष गरेर हजुरलाई के भन्यो भनेदेखि सोमबारको दिन कुनै पनि नयाँ कार्यको थालनी नगर्नुहोला। हजुरले यदि कुनै पनि प्रोजेक्ट गर्दै हुनुहुन्छ, गीत गर्दै हुनुहुन्छ, फिल्म गर्दै हुनुहुन्छ अथवा कुनै पनि राम्रो काम गर्दै हुनुहुन्छ, सोमबारको दिन हजुरले कदाचित नगर्नुहोला। त्यति बेला गरेको हजुरको चाहिँ धेरै राम्रो चिजहरू पनि एकदम डाउन भएर जान्छन् त्यो दिन स्टार्ट गरेको है सोमबारको दिन। र सोमबारको दिन हजुरले पनि सकेसम्म चाहिँ नि भगवान् शङ्करजीको एकदमै धेरै आराधना हजुरले गर्नुपर्छ है। र भविष्य त त्यसै पनि हजुरको राम्रो छ, एकदमै राम्रो, किनभने दृष्टिगत हिसाबले र केन्द्रकै हिसाबले पनि दुईटा राज्य हजुरको कुण्डलीमा बनिएका छन्। सो कारणले गर्दाखेरि पनि हजुरको भविष्यमा नराम्रो छ भन्ने मलाई अलिकति पनि लाग्दैन। तर यति हो, हजुरले चाहिँ नि यदि पहिला सानैमा सर्प, कुकुर, बिच्छी इत्यादिले टोकेका छन् भने, टोकिसके हुन्?
कुकुरले 3 चोटि टोकिसक्यो।
कुकुरले 3 चोटि टोकिसक्यो, ओके। त्यस्तो थिए भने दोष कटेर गयो है। र पनि राहु र मङ्गल चलेको बेला अझै पनि हजुरलाई त्यो समस्या बनाइदिन सक्छ, जोगिनुपर्छ। र चाहिँ नि हजुरलाई के भन्छ भने बिहान उठेर जुन भुसिया कुकुर हुन्छन्, विशेष गरेर कालो कुकुर, बाहिरको डुल्ने कुकुर होइन, त्यो कुकुरलाई चाहिँ हजुरले बिस्कुट खानेकुरा खुवाइदिनु होला, विशेष गरेर शनिबार, नत्र भने एभ्री डे जहिल्यै पनि।
गाउँमा चाहिँ छ, पालेकै छ कालो कुकुर।
घरमा पालेको भन्दा पनि भुसिया कुकुरलाई नै, बाहिर डुल्ने कुकुरलाई नै हजुरले खुवाइदिनु पर्नेछ।
बाहिर रोडतिर हिँड्ने।
र हजुरले के गर्नु होला भने चाहिँ नि 27वटा दुबो, 27वटा दियो, 27वटा अगरबत्ती होइन, अनि त्यस पछाडि चाहिँ नि 27 प्रकारका झार जडीबुटीहरू होइन, झारहरू 27 प्रकारका ती लगेर चाहिँ नि झार जडीबुटी कुटेर कलशमा हाल्ने, अनि त्यस पछाडि अरूलाई चाहिँ पूजा गरेर बगाइदिने, दियो इत्यादिहरूलाई चाहिँ बगाइदिने र त्यो जडीबुटीले चाहिँ आफ्नो शरीरमा छर्किनु भयो हजुरले कुनै तीर्थमा खोलामा गएर भने हजुरको सबै लगभग लगभग हजुरका दोषहरू ग्रहहरू चाहिँ पन्सिएर जान्छन्। अब हजुरलाई जिज्ञासा लागेका कुराहरू सोध्न सक्नुहुन्छ।
मलाई त्यही हो अब घरको त्यो मम्मीलाई, मम्मीको भन्नुभयो नि, त्यसको लागि चाहिँ के गर्नुपर्छ मम्मीलाई?
हजुर, मम्मीको लागि मैले अघि भने मम्मीले विशेष गरेर सोमबारको दिन सकेसम्म व्रत बस्ने है। मम्मीलाई त्यस्तो भएको छ, भएको थियो?
कहिलेकाहीँ हुनुभएको थियो बिरामी एकचोटि, अनि मम्मीलाई मैले पनि लगेको थिएँ हस्पिटल। अनि भइरहन्छ कहिलेकाहीँ, त्यस्तो त छैन।
ओके, त्यही त हजुरको आमाको ग्रहहरू विशेष गरेर हजुरको आमालाई पनि हजुरको कुण्डलीमा राहु मङ्गल चलेकै बेला विशेष गरेर चाहिँ आमालाई पनि सताउने हो होइन, एभ्री टाइम त भइराख्दैन कसैलाई पनि, तर उहाँलाई त्यस्तो चाहिँ समयमा सताउने हो। हजुरको आमाले सोमबारको दिन माछा मासु नखाने, सोमबारको दिन व्रत बस्ने होइन, सोमबारको अनि सकिन्छ भने जहिल्यै पनि प्रत्येक दिन अलिकति दुध शिवजी शिवलिङ्गमा चढाइदिने गर्नुभयो भने आमाको लगभग लगभग ग्रहहरू शान्त हुन्छन्।
अरू पारिवारिक बिहे सिएको त्यो अघि भन्नुभएको थियो नि।
बिहे पनि हेरिदिउँ त।
विवाहको कुरोमा चाहिँ के भन्छ भने आफू जन्मिएको ठाउँबाट विशेष गरेर दक्षिण अथवा पश्चिमकी केटी हजुरको विवाहको लागि योग्य हुन्छन् है। पढेकी केटी हुन्छन् है, न राम्रै पढेकी केटी हुन्छन्, सानोतिनो जागिर अथवा व्यापार गर्ने केटी पनि हुन्छन्।
र विशेष गरेर हजुरलाई म ठ्याक्कै घरमै पुर्याइदिन्छु केटीको है। हजुरले धेरै टाढा जानु पर्दैन, धेरै टाढा जानु पर्दैन। हजुरको चाहिँ नि घरदेखि 9 त्यहाँ 27, 27 र 3ले 30, 31, 31 4 35, घरदेखि 35 किलोमिटर टाढा म्याक्सिमम टाढा हजुरको, त्योभन्दा भित्रै कि हुन्छ नै फेरि 35 किलोमिटरभन्दा भित्र कि घरबाट थोरै दक्षिण गएर है, थोरै दक्षिण गएर अलिकति पश्चिम हजुर पसिसके पछाडि है, अलिकति दक्षिणतिर फर्किएको ढोका भएको घरको केटीको घर है, दक्षिण दक्षिण फर्किएको र चाहिँ नि केटीको घरमा भनेको हजुरको चाहिँ नि एउटा केटी प्लस एकजना दाजुभाइ, अरू केही पनि छैन। त्यो दुईजना मात्रै भएको घरमा हजुर पुग्नुहुन्छ। हजुरले हेर्नुहोला केटीको चाहिँ नि अलिकति कस्तो छ भनेदेखि यो जुन ओठ तल्लोपट्टिको ओठ छ, यो ओठदेखि तल्लो यो चिउँडोको भागमा अलिकति देखिने खालको कोठी अथवा गहिरो दाग हुन्छ केटीको। हजुरले ठ्याक्क त्यो केटी देख्नुभयो भने ल यही हो मेरो केटी भनेर च्याप्पै समाते हुन्छ।
ट्रु लभ गर्नु पर्यो अब।
होइन, लभ त ट्रु नै गर्नुपर्छ होइन।
खत भएको केटी खोजेर।
हो, त्यस्तो भेट्नुभयो भने चाहिँ एकदमै राम्रो पनि हुन्छ, पढे लेखेकी ठिकै पढे लेखेकी बुझ्ने केटी नै हुन्छन्। तर कस्तो चाहिँ हो भनेदेखि अलिकति घमण्डी चाहिँ हुन्छन्। भन्दै हुन्छ, मिले जस्तो छ।
एकदम एकदम एकदम।
अलिकति घमण्डी, अलिकति रिसा स्वभावकी चाहिँ हुन्छन्, तर पनि एकदम मनको सफा हुन्छन्। वैवाहिक जीवन पनि हजुरको राम्रो मान्न सकिन्छ है। वैवाहिक जीवनमा पनि हजुरको त्यस्तो धेरै उतार चढाव, त्यस्तो धेरै नराम्रो भन्न सकिँदैन। प्रेम जीवनमा पनि त्यस्तो धेरै नराम्रो त भन्न मिल्दैन। अब अलिअलि भाँडा मस्काउँदा ड्याङ ड्याङ डुङडुङ आवाज त जसको पनि आइहाल्छ, त्यो नर्मल कुरा भयो।
सन्तान पनि भनिदिनु भयो भने सन्तोष अझै खुसी होला नि त।
हजुर,
सन्तानहरू पनि के कसो छ त्यो भनिदिनु भयो भने,
दुईजना मात्रै हुन् सन्तान, दुईजना मात्रै हुन्,
के के हुन्छ
के के त्यो पनि भनिदिनु भयो भने सन्तोष।
एउटा छोरा एउटी छोरी।
अग्रिम बधाई सन्तोषलाई।
अरू के छ र सोध्नुपर्ने?
उसको आयु लगभग कति छ होला? आयु पनि हेर्दैन
ए आयु
आयु होइन, आयुको कुरा गर्नु र
नगर्नु त्यो।
होइन भन्नु नि त।
नगर्नु डर लाग्ला होइन,
होइन, डर त लाग्दैन, एक न एक दिन मर्नु परिहाल्छ। भयो नि।
पछि छुट्टै गयो भने
ए 10-15 वर्ष बाँच्यो भने रमाइलो हुन्छ, त्यो टेन्सन छैन।
हजुरलाई मैले ठ्याक्कै भनिदिएँ, हजुरको योग भनेको नि अलिकति 80, 79,
रोगहरू लाग्ने छ भने पनि।
मेरो 84 भन्छ कि जहिले पनि।
79, 88, 87, 87, 87, 86, 85, 85। उहाँको मैले देखेको चाहिँ लगभग 85 वर्ष हो।
ल बधाई छ, 85 वर्षमा के के धेरैभन्दा धेरै काम गर्ने भयो सन्तोष बस्नेतजीले।
एकदम एकदम लगभग 95% चाहिँ एकदमै चित्त बुझ्दो होइन, भोगिसकेको कुराहरू सबै खासै विश्वास नलागे पनि सबै कुराहरू चाहिँ त्यो मिलाउनु भयो, एकदम खुसी लाग्यो। कस्तो हुँदो रहेछ क्या यस्तो कुराहरू होइन।
त्यस्तो नमिलेको भनेको केही छ त?
नमिलेको भन्ने लागेन है सबै।
अस्ति हामीले सोमबार रिलिज गरियो गर्ने चाहिँ त्यो सोमबार मेरो ग्रहले जित्यो क्या।
भविष्य चाहिँ मिल्छ मिल्दैन, तर
हामीले अस्ति सँगैको साथी सोमबार रिलिज गरियो, सोमबार रिलिज गरियो,
त्यो गीत चाहिँ हुनु भनेको जस्तो भ्युज गएन नि त सँगैको साथीको।
सोमबार भन्नुभएको थियो तपाईँले,
हो।
सोमबार रिलिज गरियो त्यो चाहिँ त्यो मेरो ग्रहले जित्यो होला त्यो है।
तपाईँकै त्यो चाहिँ त्यो तपाईँकै होला।
मेरो सोमबार राम्रो हो कि
मेरो फेरि बुधबार चाहिँ राम्रो भन्ने सुनेको थिएँ, मम्मीले त्यही भन्नुहुन्थ्यो।
हुन त कार्यको सुरुवात फेरि सुटिङको दिनलाई गनिन्छ होला नि रिलिज हुँदाखेरि।
होइन, हजुरको बुधबार त हजुरको के छ भने आठौँ घरमा आएर बुध बसिदिएका छन्।
अब वैशाखको राम्रो हुने रहेछ तपाईँहरू फेरि उसको राम्रो।
बुध भनेको नपुंसक ग्रह हुन् होइन। आठौँ घरमा आएर बुध बस्ने बित्तिकै चाहिँ नि तपाईँको शुक्रलाई पनि म्यानेज गर्यो, यता केतु र शनिलाई प्लस राहुलाई पनि बुधले म्यानेज गरिरहेका छन् क्या। त्यो भएर पनि हजुरले बुधबारको हरेक कार्यहरू थालनी गर्नु शुभ नै हुन्छ, राम्रो हुन्छ र कलर पनि हजुरलाई हरियो नै राम्रो हुन्छ।
मैले थाहा पाएअनुसार धेरै कुरा मिलेँ कि
हरियो निलो त्यही प्राकृतिक सम्बन्धी भन्दै वातावरण सम्बन्धी कुरा।
हो हो। र हजुरको लागि भनेको शुभ अङ्क भनेको जहिले पनि तेस्रो अङ्क हुन्छ है, 5 अङ्क हुन्छ र 11 अङ्क विशेष गरेर।
हो।
बिजोडी अङ्क एकदम राम्रो।
कुराकानी यही हो होइन त।
हो।
अब एकछिन घर पनि पुर्याइदिइहाल्नु भयो सन्तोषको चाहिँ हुनेवाला श्रीमतीको।
अरू होइन, त्यो पनि एकदम मन परेको केटी पनि त्यस्तै त्यस्तै थियो।
ए
मन मात्र परेको त्यो लभ चाहिँ परे होइन।
ल अब अघि बढ्नु पर्यो, अब अघि बढ्नु पर्यो नि त यति कुराहरूमा
खत हेर्नु पऱ्यो अब।
हो त, अस्ति हामीले बिजोरमै रिलिज गरेको 13 गते नै रिलिज गरेको, बिजोरमै रिलिज गरे
हो
सबै कुराहरू मिल्नुपर्छ। फेरि अहिले समय
बिजोड
हजुर, हजुरलाई त स्टार्टिङ गर्ने दिन र रिलिज गर्ने दिन यहाँबाट ठक्क हेरेर भन्ने भने हजुरको एकदम सुपर डुपर हिट हुन्छ, यति राम्रो कुण्डली छ उहाँको।
पनि त्यस्तै छ नि त। ल अबको वैशाखको चाहिँ त्यही गरौँ।
हो।
हो।
उहाँको के अरे
अरू मैले भन्न भुलेका हजुरलाई मनमा लागेका त्यो केही छन् भने सोध्न सक्नुहुन्छ।
अब मनमा लागेका ती अब त्यही दशहरको के गर्ने अहिले एकछिनमा सोधौँला त्यो चाहिँ।
ओके, अफ एयरमा म बताइदिन्छु।
अनि अरू सबै मलाई चित्त बुझ्यो सबै, खोइ नबुझ्दो केही नि भन्नु भएन, एकदम राम्रो।
ओके, हुन्छ, त्यसो भए हामी अरू कुरा अफ एयरमा गर्नेछौँ है। अहिले यो जुन अनलाइनमा चलिरहेछ त्यसलाई चाहिँ हामी अफ है।
हस्, धन्यवाद हजुर दुवैजनालाई।
एकदम खुसी लाग्यो, thank you so much.
Thank you, हस्, धन्यवाद।